चाहे बालन होस्, चाहे त्यो चाहिँ तपाईँको रवि लामिछाने होस्, आधुनिक जेलेन्स्की यदि कोही आउन खोज्छ भने त्यसका विरुद्धमा पहिलोचोटि जनयुद्ध घोषणा युवराज सफलले गर्छ क्या। जसरी युक्रेनमा हास्य टेलिसिरियल सर्भेन्ट अफ पिपुल चलाएर विभिन्न कार्यक्रम चलाएर जेलेन्स्की चर्चामा आए, उनी राष्ट्रपति पनि बने। त्यही जेलेन्स्कीको फिल्म हेरेर आएको रवि लामिछाने आधुनिक नेपालको जेलेन्स्की हो भनेरै उसको नागरिकता र पासपोर्ट काण्ड हालेर चाहिँ यो कुरा बुझेरै रवि लामिछानेलाई मैले चाहिँ पछ्यौट गराएको। त्यसैले गर्दाखेरि
भनेको रवि लामिछाने र जेलेन्स्कीलाई तुलना गर्न मिल्यो, उस्तै उस्तै प्रकृतिका भयो होइन त यहाँको बुझाइ।
एउटा होइन, अब जेलेन्स्कीले सहकारी ठगेको छ कि छैन, यिनका श्रीमती कतिवटा छन्, यिनका पासपोर्ट र नागरिकता त जेलेन्स्कीका 3वटा जति छन्, 3-4वटा देशबाट चाहिँ उनले चाहिँ नागरिकता प्राप्त गरेका छन् भोलि भाग्नको लागि होइन। अब सहकारी ठग्न त त्यहाँ छैन होला बिचरा। रवि लामिछाने तपाईँको चाहिँ पत्रकारिता गरेर चटक देखाएर तपाईँको चाहिँ उनी सिधा कुरा प्रधानमन्त्रीसँग होइन, सिधा कुरा जनतासँग जस्ता कार्यक्रम चलाएर त्यसैको चर्चाबाट त्यही लोकप्रियताबाट तपाईँको चाहिँ पार्टी खोलेको कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब जेलेन्स्की त नेपाल के अरे उहाँ रसिया सिद्ध्याइहाले, युक्रेन सिद्ध्याइसकेका छन् जेलेन्स्कीले, रसियामा पनि उनी गए भनेपछि नेपालको जेलेन्स्की बन्न लागेको रवि लामिछानेलाई युवराज सफलले सफल हुन दिएन। म यति कुरा तपाईँको बिचमा हुन्छु।
भनेको नेपालको जेलेन्स्की भनेको चाहिँ रवि लामिछाने,
हो, आधुनिक जेलेन्स्की बन्न खोजेको बनिसकेको अवस्था होइन। आधुनिक जेलेन्स्की बन्न खोज्ने रवि लामिछानेलाई युवराज सफलले जसरी यो तपाईँको चाहिँ युक्रेनको जेलेन्स्कीका विरुद्धमा पुटिन उभिए, सी जिनपिङहरू उभिए, उत्तर कोरियाको किम जोङ उन उभिए, त्यसै गरी नेपाली जेलेन्स्कीका विरुद्धमा युवराज सफल मुठी कसेर जय नेपाल भनेर युवराज सफल उभिएको छ। यदि आधुनिक जेलेन्स्की नेपालमा भित्रिन्छ बन्छ भने त्यसका विरुद्धमा जनयुद्ध घोषणा गरेर तिनका विरुद्धमा भौतिक एउटा चाहिँ सशस्त्र युद्धको घोषणा पनि युवराज सफलले गर्छ। यो देशलाई बचाउनको लागि भोलि अब तपाईँको हेर्नुहोस्, अब रवि असफल यदि जेलेन्स्की बनेन भने अरू पात्रहरू म नाम भन्दिनँ अहिले, अरू लोकप्रिय रहेका अरू पात्रहरू पनि जेलेन्स्की बन्न खोज्छन् र त्यस्ता जेलेन्स्कीहरूको भर हुँदैन। यिनीहरूले दुई तिनवटा देशको होइन, अब बालेन हुनसक्छ, अरू कोही हुनसक्छ जेलेन्स्की बन्ने, जो तपाईँलाई थाहा छ त बालेन शाहले अहिलेसम्म तपाईँले असामान्य सन्धि सम्झौताको विरोध गरेको सुन्नुभएको छ?
ती भनेको बालेनहरू।
एमसिसीको विरोध गरेको बालेन शाहले सुन्नुभएको छ तपाईँले? मिचिएका भूभागहरूका विषयमा बोलेको सुन्नुभएको छ तपाईँले? सन् 1950 को सन्धि सम्झौता खारेज गर्ने विषयमा बोलेको सुन्नुभएको छ तपाईँले? नेपालमा वितरित करोडौँ नागरिकता डुप्लिकेट नागरिकताको विषयमा बालेन शाह बोले सुन्नुभएको छ तपाईँले? केही बोले सुन्नुभएको छ? हो, त्यसले गर्दाखेरि यस्ता केही पात्रहरू छन्, ती पात्रहरूलाई यदि नेपालमा युवा चाहिन्छ भनेर शेरबहादुर पनि अमेरिकी एजेन्ट, प्रचण्डहरू विदेशी एजेन्ट, केपी ओली अमेरिका भारतका एजेन्टहरू सबै, अनि पुरानो एजेन्ट काम लागेन भनेर नयाँ एजेन्टहरू तपाईँको चाहिँ अहिले स्थापित भएका छन्। र म भन्छु चाहे बालन होस्, चाहे त्यो चाहिँ तपाईँको रवि लामिछाने होस्, आधुनिक जेलेन्स्की यदि कोही आउन खोज्छ भने त्यसका विरुद्धमा पहिलोचोटि जनयुद्ध घोषणा युवराज सफलले गर्छ क्या। कुरो भन्नुभयो नि, नेपाललाई माया गर्नको लागि नेपाली जनता सक्षम छन्। यदि कोही जेलेन्स्की बनेर आउँछ भने त्यसलाई सिद्ध्याउन युवराज सफल भौतिक रूपमै सिद्ध्याउन युवराज सफल तयार, जनयुद्ध घोषणा गरेर मिडिया प्रेस मिट गरेरै औपचारिक रूपमा जनयुद्ध त्यसका विरुद्धमा युवराज सफलले हतियार उठाएर सुरु गर्छ। आधुनिक जेलेन्स्कीहरूलाई युवराज सफलले चलमलाउन दिँदैन, सक्रिय हुन दिँदैन, यति कुरा
अब जस्तो नि रवि लामिछानेकै विषयमा कुरा गर्दै गर्दाखेरि पाँचवटा अदालतले धरौटीमा छाडिसकेपछि रवि लामिछाने गुमनाम हुनुहुन्छ, चुपचाप हुनुहुन्छ।
हो।
कता रहनुभयो रवि लामिछाने?
होइन, ठिक थाहा छैन, कता हराए थाहा छैन, त्यो चर्चा नगरौँ, जसको अर्थ छैन, औचित्य छैन, जो मान्छे केही होइन, यस्ता निरर्थक मान्छे, यस्ता गुमनाममा भएका मान्छेको किन चर्चा नाम लिँदा तपाईँले फोकटमा?
जस्तो अहिले पछिल्लो समय चाहिँ रवि लामिछाने किन गुमनाम हुनुभएको जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो थाहा छैन, त्यो थाहा छैन। यस्ता मान्छेको चर्चा नगरौँ न हामी, गुमनामै बस्न देऊ न। कहिलेकाहीँ चाहिँ चर्चा गरेर भन्दा चर्चा नगरेर पनि जितिन्छ हामीले। अहिले रवि लामिछानेलाई चर्चा गरिराख्न आवश्यक छैन, किनभने जो मान्छे मुद्दा खेपिरहेछ अदालतमा, तारिक धाइराखेको छ, भ्याइ नभ्याइ छ होइन, अदालतले चाहिँ 90-95% दोषी ठहर गरेर उसलाई तपाईँको चाहिँ धरौटी करोडौँ लाखौँ रुपियाँ मागेको छ। अनि यस्ता विवादास्पद मान्छेलाई बोलाएर यसका बारेमा चर्चा गर्नु त्यो सान्दर्भिक छैन। युक्रेन भनेको तपाईँको चाहिँ सोभियत सङ्घको कालमा चाहिँ सोभियत सङ्घ अन्तर्गतकै थियो र अब रसियाले तपाईँको चाहिँ युक्रेनमाथि आक्रमण गर्यो होइन। अहिले 15-18% भन्दा बढी भूभाग चाहिँ रसियाले युक्रेनको नियन्त्रणमा लिएको छ भने रसियाको केही भूभाग, केही पर्सेन्ट भूभाग युक्रेनले त्यहाँ हस्तक्षेप गरेको अवस्था छ। अब कुरा के हो त भन्दाखेरि युक्रेन एउटा तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न देश, त्यहाँका नागरिक सार्वभौम सत्ता सम्पन्न भन्ने मामिलामा त विवाद छैन, होइन। हामी जस्तो एउटा सानो राष्ट्रले अर्काको राष्ट्रका विरुद्धमा बोल्न त मिल्दैन, किनभने हामी पनि त छौँ नि त, ठुला राष्ट्रले हामीलाई पनि त केही गर्न सक्लान् भोलि। त्यही भएर एउटा कमेडियन, होइन, एउटा कमेडियनलाई यो देशको जिम्मा दिँदाखेरि कमेडियनले देश ध्वस्त पार्यो, होइन। रसियासँग वार्ता गर्छु, छलफल गर्छु, शान्ति सम्झौता गर्छु भनेर युक्रेनकोमा राष्ट्रपतिमा निर्वाचित भएको जेलेन्स्की भन्ने पात्र, सर्भेन्ट अफ पिपुल भन्ने पार्टी खोलेको, कार्यक्रम चलाएको कमेडियनले आज तपाईँको युक्रेन ध्वस्त बनाएको अवस्था छ। र विशेष गरी यस प्रकरणमा रसियालाई आक्रमण गर्यो युक्रेनले, रसियाले पनि गरेको छ। हेर्दाखेरि रसिया र युक्रेनको युद्ध देखिए पनि यो युद्ध भनेको रसिया र पश्चिमाहरूको चाहिँ युद्ध हो। युक्रेन त भाडामा प्रयोग भएको जस्तो माध्यम हो एउटा, अमेरिकाका हतियार पनि प्रयोग भएका छन्, रसियाका, सुन्नु न, अमेरिकाका हतियार प्रयोग भएका छन्, युकेका प्रयोग भएका छन्, अस्ट्रेलियाका, क्यानाडाका, फ्रान्सका, समग्रमा युरोपेली युनियन र अमेरिका सहित पश्चिमा शक्तिहरूले चाहिँ रसियाका विरुद्धमा आक्रमण गरे।
तर फेरि पछि अमेरिकाले हात निकालिदियो नि त,
युक्रेन त एक सेकेन्ड टिक्न सक्दैन थियो। त्यही भएर आज डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचन हुन साथ अमेरिकाको नीतिमा फेरबदल भएको छ र अब अमेरिका युक्रेनलाई जति सहयोग गर्यो अब सहयोग गर्न चाहँदैन र हिजो सहयोग अरबौँ रुपियाँ सहयोग गरेको बदलामा युक्रेनको खनिजहरू, होइन, बहुमूल्य धातुहरू, अन्य पदार्थ, युरेनियमहरू, यस्ता पदार्थहरू तपाईँको चाहिँ अमेरिकाले चाहन्छ, युक्रेनले सहीछाप गरेर दियोस् र भावी दिनमा पनि त्यहाँबाट चाहिँ लिन पाइयोस् भन्ने अमेरिकाको जो सोच छ त्यो जालमा युक्रेन आज फसेको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने अरूको उक्साहटमा अमेरिकाले युरोपियन युनियनले सपोर्ट गर भन्दैमा रसियाका विरुद्धमा युद्ध लड्दा उसलाई महँगो भएको छ। त्यसैले गर्दाखेरि जसरी तपाईँको चाहिँ डोनाल्ड ट्रम्प आइसकेपछि युक्रेन रसियाको युद्ध रोकिने कुराहरू थियो, उहाँले राष्ट्रपति हुनसाथ पुटिनसँग, रसियन राष्ट्रपति पुटिनसँग कुराकानी गर्नुभयो, वार्ता भयो, दोहा कतारतिर वार्ता भयो, सबै हिसाबले तपाईँको चिजहरू अगाडि बढिरहेको छ। अब त्यहाँ युक्रेनी राष्ट्रपतिलाई सामेल गरिएन भन्ने खालको कुरा पनि आयो। बुझ्नुपर्ने कुरा के हो भने युक्रेनी राष्ट्रपति मालिक होइन, वार्ता मालिक मालिक बिचमा हुन्छ, नोकरसँग हुँदैन। र अमेरिका र तपाईँको रसिया मालिकहरू हुन्, उनीहरूले एउटा जेलेन्स्कीलाई चाहिँ सहभागी गराएनन्। यो कुरा र तपाईँको चाहिँ युक्रेन राष्ट्रपति जेलेन्स्कीलाई चित्त बुझेन। फलस्वरूप रसिया र अमेरिका बिचमा हुने सम्झौता मैले मान्दिनँ भनेर अहिले फेरि अब युरोपियन युनियनहरूले चाहिँ पुटिन र तपाईँको चाहिँ ट्रम्पको जुन एउटा सम्बन्ध छ, वार्ता छ, त्यसलाई नमान्ने भनेर युक्रेनलाई अझै त कहाँ तैँले चाहिँ त्यहाँ कम्प्रोमाइज गर्ने हो र, तैँले आत्मसमर्पण कहाँ गर्ने हो र, तैँले त लड्नुपर्छ भनेर आज उचालिरहेको अवस्था छ। र हिजो जुन ढङ्गले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्कीका बिचमा जुन विवाद भयो यो अत्यन्तै अमर्यादित छ र गला हत्यारा निकालेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ गला हत्यारा निकालेको अवस्था हो र उनी अहिले उहाँ युके पुगेका छन्। त्यसैले गर्दाखेरि यो घटना भनेको अब खनिज पदार्थहरू होइन लगायत त्यहाँका सामानहरू ल्याउने सम्झौता गर्न गएका थिए, तर त्यहाँनिर कुरो मिलेन। यसले अब तेस्रो विश्वयुद्धको चाहिँ सङ्केत हो भनेर चाहिँ डोनाल्ड ट्रम्पले भनेको अवस्था छ र
वार्ता असफल भयो। डोनाल्ड ट्रम्पले त्यही भन्नुभयो। तेस्रो विश्वयुद्ध हुन सक्छ अब विश्वमा?
कुनै पनि बेलामा हुन्छ। अहिले पनि त तेस्रो विश्वयुद्धै छ नि, पूर्ण रूपको युद्ध नभए पनि अफगानिस्तानमा हेर्नुहोस्, सिरियामा हेर्नुहोस्, होइन, पाकिस्तानमा हेर्नुहोस्, इरानमा हेर्नुहोस्, होइन, तपाईँको चाहिँ प्यालेस्टाइन र इजरायल बिचको लडाइँ हेर्नुहोस्, अहिले पनि विश्वमा युद्ध चलेको छ। पूर्णकालीन युद्धको लागि चाहिँ एउटा सुरुवात भएको छ। त्यसैले गर्दाखेरि अब डोनाल्ड ट्रम्पले कतिले भन्छन् डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई हेप्दाखेरि खुसी हुनुहुँदैन भन्ने कुरा पनि छ। हामी पनि एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, तर जेलेन्स्कीले बुझ्नु पर्दैन।
एउटा कमेडीलाई लगेर तपाईँको चाहिँ राष्ट्रपति बनाउँदाखेरि खण्डहर बनाइदियो नि त, देश त सकियो नि त युक्रेन। त्यसैले गर्दाखेरि
तर फेरि कतिले चाहिँ के भन्छन् भनेदेखि आफ्नो देशको पक्षमा त लडे नि त जेलेन्स्की पनि भनेर भन्छन् नि।
यस्तो हो, एउटा भनाइ छ, बोकेको कुकुरले शिकार गर्दैन। कसैले काँधमा बोकेर युद्ध गरे हो नि त जेलेन्स्कीले त आफ्नो बलबुताले लडाइँ गरे हो र। अमेरिकालाई ब्याक हटाइदिउँ, युरोपियन युनियनलाई ब्याक हटाइदिउँ, ल जेलेन्स्की एक्लै कति मिनट टिक्न सक्छ लडाइँमा? सक्छ? दम छ? दम छैन। अर्काको सहारामा अमेरिकाले हतियार दे भनेर रोइ कराइ गरेको छ, मलाई डलर दे भनेर यति अर्बौँ रुपियाँ डलर खर्बौँ रुपियाँ दे भनेर रोइ कराइ गरेको छ, युरोपियन युनियनसँग गएर चाहिँ रोइ कराइ गरेको छ। अनि मागेर ल्याएको हतियारले कति लड्ने भने सित्तैमा कसले दिन्छ भने कसलाई धेर भएको छ? अमेरिका भने त हतियार बेच्ने एउटा दलाल हो। अमेरिकाले हतियार बेच्छ दुनियाँमा, साउदीहरूलाई दुबईहरूलाई पहिलो हतियार सप्लाई गर्ने मुलुक हो। विभिन्न देशलाई हतियार बेच्या हुन्छ। हामीलाई पनि पहिला इन्सास राइफलहरू थोत्रेका बिग्रेकाहरू हामीलाई दिएको थियो, हेलिकप्टरहरू बिग्रेका बेच्ने अमेरिका भनेको हतियारको दलाल हो। उसले हतियार बेचेर पैसा आर्जन गर्छ, झगडा बनाइदिने, लडाइँ गराइदिने। त्यसैले अमेरिका र युरोपको चाहिँ बुइ चढेर तपाईँको चाहिँ जेलेन्स्कीले युद्ध गरेको अवस्था थियो। अब उनीहरूले भन्दै भाइ तँलाई अब हामी दिन सक्दैनौँ, अमेरिकाले अब दिन सक्दैन, खनिज पदार्थ दे भनेको देश सुम्पिनु हो नि त। यो किन दुःख गर्ने भने अमेरिकालाई किन रोइकराइ गर्ने, युरोपियन युनियनलाई किन रोइकराइ गर्ने, पुटिनलाई गएर भने भइगयो त, वार्ता गरे भइगयो त। अर्काका आडमा चाहिँ तपाईँको चाहिँ युद्ध गर्दाखेरि त्यो युद्धले निकास दिन सक्दैन भन्ने देखियो। त्यसले गर्दाखेरि समग्रमा यो वार्ता असफल हुनु भनेको युक्रेनको दुर्भाग्य चाहिँ अझ बढेर गएको छ। र अर्को कुरा के छ भने अमेरिका र चाइना अहिले विश्व स्तरमा प्रतिस्पर्धामा छन्। अब विश्वको पहिलो अर्थतन्त्र कसरी बन्ने भन्ने विषयमा चाइनाले एउटा ग्रान्ड डिजाइन बनाएको छ। ऊ एकदम साइलेन्ट छ क्या, साइलेन्ट किलर हो, चुप लागेर बसेको छ। र रसिया अहिले देख्नुभयो तपाईँको चाहिँ युक्रेनबाट सेना फिर्ता गर्नुपर्छ भन्ने मामिलामा तपाईँको चाहिँ अमेरिकाले त्यसको विपक्षमा मतदान गरौँ भन्नु बुझ्नुभयो नि। त्यसले गर्दाखेरि रसियाको पक्षमा किन अमेरिका लाग्यो भन्दा रसियाको पक्षमा अमेरिका लाग्ने अनि चाइनालाई अलिकति टाढा बनाउने र चाइना र रसियाको सम्बन्धलाई चाहिँ अलिक ब्रेकअप लगाइदिने त्यो रणनीति लिएको र अनि एक्लै चाइनासँग लड्न सकिन्छ भन्ने डिजाइन काम गरेको छ। र डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले चाहिँ अहिले तपाईँको चाहिँ अब रसियाको सपोर्ट गरेको अवस्था छ। र अर्को कुरा अब रसियन राष्ट्रपति पनि रिपब्लिकन धारका गणतान्त्रिक मुलुकका हुन् र डोनाल्ड ट्रम्प पनि रिपब्लिकन तपाईँको चाहिँ धारका व्यक्ति भएको हुनाले यिनको कुरा मिलेको अवस्था छ। त्यही भएर चाहिँ यो अवस्था आएको छ। र अब मैले संक्षेपमा के भने भने डोनाल्ड ट्रम्प र जेलेन्स्कीको जुन कुरा भयो, अब नोकरहरूले धेरै फैफै गरेपछि त्यही अमेरिकालाई खुट्टा नरोइकन हतियार आउँदैन,
भनेको ट्रम्पका अगाडि जेलेन्स्कीहरू नोकर धेरै फुरफुर गरे, अब सकिँदैछन्, सकिन लागे।
नोकर हो, फुरफुर नगर, तिमी सकिन्छौ भाइ। अब अस्ति कति 16 कि कहिले तिनी राष्ट्रपति निर्वाचन भएर हुन्, अब कतिचोटि राष्ट्रपति भयो, अहिले 58% जनमत छ अरे सुन्दैछु मैले होइन। अब खरानी पारिसक्यो त युक्रेन त,